अब हाम्रो इलेक्सन आउँदैछ, vote for Balen, vote for घन्टी घन्टी, अरूमा भोट दिने होइन है। किनकि पुरानो नेताहरूको तपाईँहरूले एउटा भाषण सुन्नु भएको छ कि नै, नेपालमा रेलवे बन्छ, काठमाडौँदेखि यता यताको मार्ग, नेपालमा यो बन्छ त्यो बन्छ, बन्यो अहिलेसम्म। अहिले पनि पुरानोलाई भोट दिएर हुन्छ? हुँदैन नि होइन। नयाँलाई चान्स दिने हो। अब पुरानो धेरै आयो धेरै गयो, भोट फर घन्टी, भोट फर बालेन, बालेनलाई जिताऊँ। एटलिस्ट बालेनले मेयर भएर त, मेयर हुनु भएर त हामीलाई मेयरको कति पावर हुँदो रहेछ, मेयरको रेस्पोन्सिबिलिटिज ड्युटिज, मेयरको अर्थ बुझ्न पायौँ होइन। बालेन प्राइम मिनिस्टर बनेपछि त प्राइम मिनिस्टर मेयर भएर नै त त्यत्रो गर्नुभयो, प्राइम मिनिस्टर बनेपछि त ओहो म्यान धेरै गर्नुहुन्छ यार। सर्भिस सेन्टरमा एक्सचेन्ज क्याम्प चलिरहेको छ and what are the offers भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, क्यास डिस्काउन्ट 10,000 पाउनुहुन्छ, एडिसनल तपाईँहरूले एक्सचेन्ज गर्दाखेरि 10,000को भ्यालुएसन पाउनुहुन्छ र फाइनेन्सिङ त भइहाल्यो नि, सिटिजन मात्रै चाहिन्छ, नागरिकताको भरमा तपाईँहरूले निकाल्न सक्नुहुन्छ। ल नाइस। भिस्ट्रम सुजुकीको आउनु होला यता, किन्न छ भने सोरुममा भन्दा पनि अहिले एक्सचेन्ज अफरहरू छ, एक्सचेन्ज क्याम्प चलिरहेको छ, सो यता चाहिँ बेस्ट हुन्छ है। अब मेरो टिकटक लाइभमा आउनु केटा हो होइन, उत्सव_भ्लग छ मेरो टिकटकमा, अनि उत्सव_लिगल चाहिँ मेरो इन्स्टाग्राममा छ। सो तपाईँहरूले त्यता आएर मलाई हुन्छ नि लाइभमा जोइन गर्न सक्नुहुन्छ। इन्स्टाग्राममा चाहिँ नयाँ नयाँ अपडेट्सहरूको लागि चाहिँ फलो गर्नु होला भिस्ट्रम राइडर्सहरू र इभन मेरो अडियन्स पनि। के भन्नु त अब त्यही हो, अब पहिला सुरु त्यहाँ जाऊँ, के हुन्छ राइडको अपडेट, अनि त्यसपछि म एकलट उता स्टुडियो जान्छु। स्टुडियो अब 4-5 दिनमा हाम्रो रेडी भइसक्छ, अनि त्यसपछि हामी पुरै मजाले हामी भिडियोजहरू बनाउने छौँ होइन, गर्नेछौँ। ओहो भिस्ट्रम रहेछ त यहाँ पनि, अहिले जस बाटोमा देखिरहेको हुन्छ है भिस्ट्रमहरू चाहिँ। Nice nice nice. पोखरामा पनि मजाले देखिरहेको थिएँ मैले, मान्छेहरूले चलाइराख्नु भएको भिस्ट्रम्सहरू, राम्रो कुरा हो। एन्ड यस अरू कुरा त खासै केही गर्ने छैन, अब जाँदै गरौँ होइन, जाँदै कुरा गरौँला के छ र, यस्तै त हो नि गाइस, गाह्रै छ। आज चाहिँ म खोलाको बाटो नभइकन यता माथि नक्साल हुँदै जानुपर्ने हुन्छ, अनि त्यहाँबाट नक्सालबाट पछि अहिले निस्केर बानेश्वरको बाटो निस्किनुपर्छ म। त्यसको लागि चाहिँ यता बगीखानाको बाटो हुँदै निस्किनु पर्ला है, त्यही सजिलो हुन्छ मलाई। ल हेर्नु जलेको हिल्टन यही हो। अब यो के गर्छ है, भत्काउँछ त होला नि। अब पुरै जलिसक्यो यो, हुन नि पुरै फलामै फलामले बनाएको रहेछ प्रायः जस्तो, अनि जलाउँछ त, के अरे भत्काउँछ त होला नि। अब यो जेन्जीले गर्नु गरेका छन्। ट्राफिक जाम सुरु भयो नि त नि यार guys, that's call not fun के। अब यहीँ साइडमै बस्छु म। अब यो अङ्कलले ठाउँ पाइहाल्यो, जाऊ जाऊ जाऊ, बाटो छोड्दैछु। ल म एकलट मिटिङमा गइहाल्छु, त्यही अफिस चाहिँ उतै अफिस हो, म गएर अनि त्यसपछि भ्लगमा आउनु पर्ला। यता म हेड अफिसबाट अब सिधै परोपकार सर्भिस सेन्टर जाँदैछु सुजुकीको, र त्यो चाहिँ रहेको छ डल्लुमा। यता लोकेसन मिस्टेक भएछ कि मेरो, यता सर्भिस सेन्टर जाऊँ अनि मिटिङ बस्छु म। अब यताबाट म धरारा हुँदै तल निस्किन्छु। जस यता नयाँ नेपाल पुलिस क्लब पनि रहेछ यार, नयाँ नयाँ देखिरहेको छु यार मैले यता भद्रकालीको यताको, सही हो, खतरा खतरा। तपाईँहरूलाई आज धरारा पनि देखाउँछु म। यता चाहिँ हामी एनटिबी बोर्ड भनेर सुन्नुभएको छ, नेपाल टुरिज्म बोर्ड चाहिँ यता छ है। यस्तै यस्तै छ यार काठमाडौँको ठाउँहरू, खासै गतिलो त छैन यार, बिजी एरिया हो। ओहो यस्तो बिजी एरिया हो यो नि फेरि। अहिले त झन् अफिस our भएको छैन, अहिले अफिस आवरमा हेर्नुपर्छ। ओहो खतरा हुन्छ यार त्यतिखेर। स्टुडियो जानु छ यताबाट, कामै काम छ यार, सर्भिसिङ पनि गर्नुपर्ने। 7145 कुदिसक्यो यार मेरो बाइक। अब सुस्मिताको सोधेको, उसको त अस्ति 17,000 कति पुगिसक्यो भन्दै थियो। अब ऊ त इन्डिया टुर पनि गएर आयो नि त नि, यता भर्खरै 7,000 कुदिरहेको छ। एन्ड हाम्रो सेटर टावर। र अब हाम्रो इलेक्सन आउँदैछ, vote for Balen, vote for घन्टी घन्टी, अरूमा भोट दिने होइन है। किनकि पुरानो नेताहरूको तपाईँहरूले एउटा भाषण सुन्नु भएको छ कि नै, नेपालमा रेलवे बन्छ, काठमाडौँदेखि यता यताको मार्ग, नेपालमा यो बन्छ त्यो बन्छ, बन्यो अहिलेसम्म। अहिले पनि पुरानोलाई भोट दिएर हुन्छ? तपाईँहरूको एकछिनको सुविधाको लागि पुरानोलाई भोट दिएर हुन्छ? हुँदैन नि होइन। नयाँलाई चान्स दिने हो। अब पुरानो धेरै आयो धेरै गयो, भोट फर घन्टी, अरू केही थाहा छैन मलाई, भोट फर घन्टी त्यही हो। त्यत्रो माऱ्यो यार जेन्जीको प्रोटेस्टमा यार बच्चाहरू।
भोट फर बालेन, बालेनलाई जिताऊँ। एटलिस्ट बालेनले मेयर भएर त, मेयर हुनु भएर त हामीलाई मेयरको कति पावर हुँदो रहेछ, मेयरको रेस्पोन्सिबिलिटिज, ड्युटिज, मेयरको अर्थ बुझ्न पायौँ होइन। बालेन प्राइम मिनिस्टर बनेपछि त प्राइम मिनिस्टर मेयर भएर नै त त्यत्रो गर्नुभयो, प्राइम मिनिस्टर बनेपछि त ओहो म्यान, धेरै गर्नुहुन्छ यार। यस्तो पेलेर आउँछ कि बसहरू, ऊ त्यहाँ त्यत्रो ग्याप हुन्छ है, अजिब छ अजिब छ। सन्चै आरामै जान्छु ल, हेरिराख्नु ल, हेरिराख्नु ल। खास जे होस् माया देखाइदिइराख्नु, बोल्न लजाउनु, मलाई नि मजा लाग्छ, पोजिटिभ भाइब्स आउँछ। So yeah let's go guys. अहिलेको लागि चाहिँ पावर छ यार बाइकमा, झन् थर्ड सर्भिसिङ हुन्छ नि, थर्ड सर्भिसिङ पछि त यस्तो मिठो पावर खुलेको छ यसमा। आहा सरकारी गाडीलाई त बाल दिन्न म मुला। नयाँ भिस्ट्रम राइडर्स र सुजुकी राइडर्सहरूलाई सुजुकीको सर्भिस सेन्टर थाहा छैन भने चाहिँ यो ठ्याक्क डल्लो पुल भयो होइन। तपाईँहरू अलिकति ट्रिकी चाहिँ छ है, म यो क्लियर गरिदिन्छु। अनि यहीँ छ कि ठ्याक्कै सिधा गएर यता आउँछ, यो चाहिँ कन्फ्युज नहुनु होला। अनि यहाँ एक्सचेन्ज क्याम्पहरू चलिरहेको छ, त्यही सुनिरहेको थिएँ मैले। म त आइपुगेँ यता सुजुकी सर्भिस सेन्टर। अब कल गर्नु छ समित सरलाई। सो राइट गाइज, यहाँ चाहिँ हाम्रो भिजी सर्भिस सेन्टरमा एक्सचेन्ज क्याम्प चलिरहेको छ। And what are the offers भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, क्यास डिस्काउन्ट 10,000 पाउनुहुन्छ, एडिसनल तपाईँहरूले एक्सचेन्ज गर्दाखेरि 10,000को भ्यालुएसन पाउनुहुन्छ। र फाइनेन्सिङ त भइहाल्यो नि, सिटिजन मात्रै चाहिन्छ, नागरिकताको भरमा तपाईँहरूले निकाल्न सक्नुहुन्छ। ल नाइस, भिस्ट्रम सुजुकीको आउनु होला यता किन्न छ भने सोरुममा भन्दा पनि अहिले एक्सचेन्ज अफरहरू छ, एक्सचेन्ज क्याम्प चलिरहेको छ। सो यता चाहिँ बेस्ट हुन्छ है। यहाँ तपाईँहरूले नागरिकताको भरमै बाइक निकाल्न सक्नुहुन्छ होइन। टक्क लाएर एक्सचेन्ज क्याम्प चलिरहेको छ, जुनसुकै बाइक लिएर आउनु, स्कुटर्स लिएर आउनु, एक्सचेन्ज हुन्छ विथ 10,000 डिस्काउन्ट र आफ्नो बाइक स्कुटरमा 10,000को भ्यालुएसन पाउनु नै हुन्छ। ल अहिलेको लागि चाहिँ म लाग्छु है, let's go buddy, लाग्छु है सर। ल यहाँ भिजी सुजुकी सोरुम आउनु, म के होइन सर्भिसिङ केही गरेको छैन। या अब म स्टुडियो जान्छु यताबाट, केही खाएको छैन, पहिला म धरारा मोमो खान जान्छु अनि त्यसपछि मात्रै म जान्छु केही खाएर। आफूलाई पनि त प्रायोरिटाइज गर्नु पऱ्यो नि होइन, आफ्नो हेल्थलाई। यहाँ एक्सचेन्ज क्याम्प चलिरहेको छ, खतरा रहेछ त्यो अफर्सहरू चाहिँ, आउनु। अनि हाम्रो 31 जनवरीको हाम्रो नयाँ राइड प्लान भएको छ सुजुकी भिस्ट्रमको। तपाईँहरूलाई यसको लागि एडिसनल कुराहरू सोध्न मन छ भने चाहिँ हेड क्वार्टरमा एकचोटि कल गर्नु, गुगलमा तपाईँहरूले नम्बर पाइ नै हाल्नुहुन्छ। अनि यहाँ इन्फर्मेसन तपाईँहरूले कलेक्ट गर्न सक्नुहुन्छ त्यहीँबाट है। अलराइट, म यता अफिस आइसकेँ है, केही नखाने सोचेको, फेरि त्यहाँ सुन्दारा गयो, एक राउन्ड घुम्नुपर्छ के खानु भनेर के। अब अफिस 4-5 दिनमा खुल्छ हाम्रो। एन्ड यहाँ भ्याकेन्सीको लागि आध घन्टे बोलाउनु भएको छ, अस्ति मैले भ्याकेसन चाहिँ राखेको थिएँ नि त, अनि त्यही भएर के हो बन्द छ त, खुल्लै रहेछ, फुल सफा भइसकेछ त। खै त दाइहरू हुनुहुन्न? ल नाइस नाइस, पेन्टिङ भइरहेछ, सही हो। ए ल भेटिराख ल अभिनव, हाम्रो अभिनव घिमिरे भ्लग हेर। ए हो र, ल इन्स्टामा एड गरेर राख न ल। हजुर ए हो, ल thanks man है, अब चाहिँ म बिर्सिदिनँ तिमीलाई। ल सो यहाँ 31को लागि हाम्रो अब राइड हुँदैछ। अनि त्यसपछि स्टुडियोको अपडेट त तपाईँहरूलाई दिइराखौँला र सबै अपडेट एकैचोटि पाउन मन छ, इन्स्ट्यान्टली पाउन मन छ भने र तपाईँहरू टिकटक र इन्स्टाग्राममा क्याच भएर बस्नु। आजको लागि यति भन्दै बिदा माग्न चाहन्छु। It's your boy Utsav. I'll be back with another new video. Goodbye, good night.